टीका निधारैमा टीका भन्ने गीत एकचोटि फेरि रामजी खाँडको आवाजमा ल।
फुल फुलेर पहेँलै भयो भन्ने गीत हो नि। अब यस्तो बर्खामा फुल पनि फुल्छ त। ल ताली फेरि बजाउनु पर्छ है त। अहिले होइन गीतसँग सबै हजार छ के माग्ने बुढो।
हे तिम्रो रूपले होस पनि,
ताली कोही बजाउँदैन सबै कस्तो मजाको। ल
हे तिम्रो रूपले मेरो मन हरायो, बिहे गर्ने रहर पलायो, फुल फुलेर पयालाई भयो, फुल फुलेर पयालाई भयो, आधा जोबन हाँसखेलमै।
ल स्टार्ट गरौँ न अब।
तर उसले गीत चाहिँ गाए, गीत गाए। रामजी खाँड चिन्नुहुन्छ? आँखै
चाट्न पनि पर्यो।
खतरा ट्यालेन्टेड।
त्यही भएर यो मान्छे यति कालो भएको हो कि दुर्विसालाई लाटो रिस उठेर आयो फेरि अहिले त।
अब बाख्रा पनि बनाए है।
दाइ अब केही नबनाने यार,
कुकुर कुकुर बनाइदिउँ। यो गाउँमा फेरि कुकुर खतरा रहेछ, बाटोबाट पनि झगडा गरेर हिँड्दो रहेछ।
कालो कुकुर।
म राम्रो कुकुर, यो झन् बिग्रे भुस्सा कुकुर। हेर्नुहोस् दर्शकबृन्दहरू, कुकुरलाई तपाईँहरू कुकुर नभन्नुहोस्। तपाईँलाई पो थाहा छ कुकुर, मलाई पो थाहा छ कुकुर, त्यो बिचरा कुकुरलाई के थाहा छ? त्यसले न आफूलाई आफूलाई यो कुकुरहरू कति कराएर भनेर आएको कि हामीलाई, बुझ्नुभयो नि? त्यो कुकुर हामीलाई पनि त्यो कुकुरले कुकुर भनेर हुनसक्छ, त्यसैले मिलाएर कुकुर भन्नु है त। ओके, अब कुकुरले अब सुरुमा कुकुर, सानो कुकुर कसरी घुक्छ भाइ?
तपाईँ पनि त्यो माइक बन्द गरेर मुखको आवाज निकाल्नु न एकछिन। यो माइक एकछिन मलाई दिनु, तपाईँ मुखले मात्रै के,
त्यस्तो पर्दैन भाइ।
तपाईँ जसरी अघि रुनुभएको थियो त्यसरी एकछिन माइक तल गरेर
तिमीलाई यहाँ कुकुर कराउँदाखेरि कोही एक दुईवटा कुकुर आयो भने चाहिँ म तिमीलाई साँच्चीकै कुकुर ए मान्दिनँ, मान्दिनँ है।
ल केटो थियो।
रेडी हो? पहिलो आवाज
कस्तो कुकुर?
सानो कुकुर।
सानो कुकुर तिमी जस्तै यसरी।
कुकुर आयो, पछाडि हेर्नु त, आयो आयो आयो, ऊ पछाडि हेर्नु, हेर्नु न साँच्ची धर धर्म तपाईँ विद्या नष्ट। ऊ आयो, तिम्रो आयो आयो आयो, यही नजिक आउँछ क्या। त्यहाँ कुकुरलाई खिच्नु देख्छ नि, ऊ हेर्नु न कुकुर, ऊ आयो, ऊ हेरे हेरे, यहाँ छ भाइ, यहाँ छ भाइ, यहीँ तेरो बाउ यहाँ छ, ओइ ओइ यता यता, तेरो बाउ यता, ऊ ऊ ऊ बिचरा सस्पेन्स भइसक्यो, कहाँ बच्चा रह्यो भनेर। एकछिन फेरि भाइ, ऊ हेर उसले, ए ऊ अर्को आयो, अर्को आयो, अर्को आयो, ए आयो, झगडा पऱ्यो ल, त्यत्तिकै साले झगडै पारेर छ खालेले। हेर्नु त हजुर, कुकुरलाई बोला भन्दा त सौतीले अब छोराछोरीले झ्याप्पै झगडा पारिदियो। अब भएन, भए पनि ठुलो कुकुर, अलिक ठुलो कुकुर
तपाईँ ठुलो कुकुरमा गर्थेन।
गर न गर भाइ, तिम्रो ट्यालेन्ट खतरा रहेछ। ल ठुलो कुकुर, ए ठुलो कुकुर हो यो, सानो अलि ठुलो, अलि ठुलो, भोटे कुकुर। अब त्योभन्दा ठुलो कुकुर ठोक्ने खालको कुकुर ढ्याङ्गै यो कसलाई टोक्ने खोइ? ल तिमी पहिला गर न, रेडी? ठुलो कुकुर है, त्यो हेर्नु त कतै भाग्यो कि अर्को कालो आयो। ए भगवान्, गाउँभरि कुकुर बोलाउने मान्छे।
दाइ अब सक्दिनँ।
दर्शकबिनहरू, आमाहरू, जिन्दगीमा तपाईँहरू गाउँमा पहिलोचोटि यति खतरा हाँस्नुभयो हो किन भन्नु त? हो किन? ताली बजाउनु जोरदार ताली एकचोटि। मैले भने नि साह्रै ट्यालेन्ट छ यो केटा।
दाइ अब के गरौँ? दाइ अब के गरौँ? थाक्यो?
अब गीत गाउने, ताली सबैले बजाउने है।
कसको आवाजमा गीत गाउने ल भन्?
अब यसले मैले भने आवाजमा गायो भने बद्री बङ्गिनी, बद्री बङ्गिनी अब चिन्नुहुन्छ है। ससुराली गइरहन्थे दिनका दिन स्वास्नी माग्दा, ए स्वास्नी माग्दा म त कन्फ्युज के, ए साली माग्दा स्वास्नी माग्दा झन् मारे।
साली माग्दा होइन, साली।
ससुराली गइरहन्थे दिनका दिन साली माग्दा सासूले लखेटिन् भने। सुन्ने एकछिन सालको हे सुन्ने हो भने सबैजना सुन्ने हो भनौँ न।
दाइ म ताली बजाइदिन्छु।
हेर्नुहोस् है, एकदम दामी छ यसको टुनी। अब हेरे, हे सालको पातको टपरी हुने हे बरै नहुने टुनीको, अरूको सल्लाहको हो नि त, मेरो टुनीको हो, आफ्नै हुनुपर्छ है मलाई त। सालको पातको टपरी हुने हे बरै नहुने टुनीको, झन्झन माया लागेर आउने हे बरै बुढा विदेश हुनेको।
अब गीतले नै प्रश्न गरिसक्यो कि यो मान्छेको नियत खराब छ है, यो गाउँबाट चिरपट खानेवाला छ अहिले चाहिँ।
यो नुवाकोटमा एकदमै दोहोरी गीतहरू मन पराउने काठे भएको सुन्नुहोस् है, म एकदम राम्रो गाउँछु, सुन्नुहोस् है त। निगालोको टुसो टुसो खाने बस आउने, निगालोको टुसो टुसो खाने मुसो मुसो खाने बिरालो, आमै मुसो खाने बिरालो, बुढो उता रुँदै बुढी यता हाँस्दै, कति होला पिरलो उता कति होला पिरलो, बुढो उता हेर्नु साउदीको खाडीमा, बुढी नाच्दै फुलबुटे साडीमा, बुढो उता हेर्नु साउदीको खाडी। ताली अहिले एकछिन एकछिन गीतमा बजाउनु अरू बेला। बुढो उता हेर्नु साउदीको खाडीमा, बुढी नाच्दै फुलबुटे साडीमा। अब अर्को टुका। हे सर म राम्रो छु, म त हे तर म त झिल्के ठिटो। यत्तिकै भन्नु ल, गाउनुहोस् गाउनुहोस्। तिमीलाई जसरी चाहिँ बुढी मान्छे लगाउनु नगाउने, अनि त्यहाँ उसले के जवानी चढ्यो जवानी चढ्यो तिमीलाई बुढी मान्छे त साह्रो राम्रो गाउनुहुन्छ है। अर्को टुका। हे म त झिल्के ठिटो तरकारीमा मिठो पोलेको तामाले, ए सर डाक्टर साहब पोलेको तामाले, पैसा पनि कस्तो आजकलका केटीहरूको छोपिँदैन जामाले, तिनको छोपिँदैन जामाले। हे हे छोपिँदैन जामाले, हे अब छोपिँदैन जामा। हे लुगा पनि हेर्नुहोस् के साह्रो टल्कने, बुढी पनि डिस्कोमा पल्कने, लुगा पनि हेर्नुहोस् के साह्रो टल्कने, बुढी पनि डिस्कोमा पल्कने, हेर्नु सबैजना डिस्कोमा पल्कने।
दिदी नाच्दा दिनु रमाइलो भइरहेछ आज एक दिन त रमाइलो गरिदिनु दिदी, रमाइलो गरिदिनु, रमाइलो भइरहेछ।
ल ठिकै छ, अनि केही छैन केही छैन, यो रमाइलो टुक्का छ है। हे अर्को टुक्का ल फेरि अब चाहिँ आफ्नै। हे पार्वती व्रत बसी शिव पाको भन्ने सुन्या छु मैले नि। हेर्नुहोस् सुनिरहनु भएको नि, पार्वतीले व्रत बसी शिव पाको भन्ने सुन्या छु मैले नि। व्रत बसी आयु बढ्ने भए हेर्नुहोस् दिदी बहिनी व्रत बस्नु जहिले नि, तपाईँ व्रत बस्नु जहिले नि। मेरो कुरा हेर्नुहोस् कतिको सही छ त, यो गाउँमा छोरी दिने कोही छ त। कति मक्ख छ।
उसलाई छोरी दिनु भनेको एकदमै नराम्रो काम हो, मैले यहाँ विरोध गरिरहेको छु। साउन्ड सिस्टम अलिकति समस्या भयो, इको धेरै आएछ, रिभर्ब बढाउनु त। यस्तै यस्तै गजल गाएर दाइले चाहिँ गीतहरू गाएर अस्ति एउटा केटी लभ परेछ उसले चाहिँ, हेलो, अनि त्यसपछि उसले केटी लभ पारेछ, अब मेरो पालो अब कसरी ठिक पार्ने यसलाई। अनि मैले चाहिँ एकछिन सोचेँ अब कसलाई कसरी ठिक पार्ने। अनि फेरि मैले दाइकै जीवनमा मेल खाएको एउटा गजल बनाएँ यसरी। दाइले उनलाई माया गर्थे मिठो कालो अङ्गुर सम्झेर उनकी आमाले यिनलाई यसरी कुटेदिन् कि चिरपटै चिरपटले कालो बङ्गुर सम्झेर। ठ्याक्कै दाइको जीवनमा मेल खाने कि गजल हो चाहिँ।
हेलो, कति राम्रो डायलग दिएला, म दिइहाल्छु। कोही माया गर्छन् चोखो, वा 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 भन्नु न, वा वा सबैजना। कोही माया गर्छन् चोखो, वा वा, म्या म्या होइन, वा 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 म्या म्या। कोही माया गर्छन् चोखो, कोही दिन्छन् धोको, को चाहिँ 10 ठाउँमा लभ गर्छन् ठ्याक्कै भाइ जस्तो बोको। गजलमा मलाई टप्ने अब।
कुन एङ्गलबाट बोको देख्यो त्यसले मलाई? कालो लुगा लगाए भएर हो। आज फेरि कोट लाउँदै नसक्ने मान्छे म मात्रै हो फेरि, सायद त्यही भएर होला। अनि त्यस्तै त्यस्तै गजलहरू एकदम धेरै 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 गजल भेटेँ। हेलो हेलो रियो दाले।
त्यस्ता कुरा जान्छ सरले आँखा जुटाउने, मिसले
हेलो ए ल, म एउटा गजल हिजो रातिभरि लेखेको उज्यालो हुन्जेलसम्म। ए होइन, हेलो हेलो हेलो, बक्लोल मिला न यार, साला हरामी। ल, मैले एउटा गजल लेखाएको छु, हजुरहरूलाई एकछिन हँसाउँछु, मन पऱ्यो भने सबैजनाले सुनिदिनु होला। हिजो रातिभरि लेखेको, उज्यालो भएको नुवाकोटको यात्रा गरेको। म एकदमै फटा मान्छे। के भइरहेछ आमा? हल्का।